विक्रम सम्वत 1903 काठमाडौँ दरबार। नेपालका प्रधानमन्त्री माथवर सिंह थापा र राणाहरूबीच तनाव चुलिँदै गएको थियो। यसबीच जङ्गबहादुर राणा, दरबारका शक्तिशाली सेनापति, आफ्नो अवसरको प्रतीक्षा गर्दै थिए। विक्रम सम्वत 1903 भदौ 19 गतेको रात दरबारमा कोत पर्वको बहाना बनाइयो। ठूलो भिड, सेनापति, दरबारका उच्च अधिकारीहरू सबै जम्मा भए। तर यो सामान्य सभा थिएन, यो त मृत्युको खेल मैदान थियो। अचानक जङ्गबहादुरका सिपाहीहरूले हमला सुरु गरे। गोली, खुकुरी र चिच्याहाटले दरबार हल्लियो। दर्जनौं दरबारी मारिए अनि जङ्गबहादुरको नाम नेपाली इतिहासमा स्थायी भयो। कोत पर्वपछि जङ्गबहादुरले देशको सबैभन्दा ठूलो शक्ति कब्जा गरे। उनले प्रधानमन्त्री मात्र होइन, सर्वोच्च शासकको उपाधि पाए। तर जङ्गबहादुरले बुझ्थे, शक्ति टिकाउन सैन्य बल मात्र होइन, कानुनी आधार पनि चाहिन्छ। त्यसैले उनले लाल मोहर जारी गरेर प्रधानमन्त्री पदलाई वंशानुगत बनाए। अब प्रधानमन्त्री पद राणा परिवारभित्र मात्र रहने भयो। यसरी सुरु भयो राणा शासन र 104 वर्षसम्म नेपालमा कायम रह्यो। जनताको आवाज दबाइयो, तर देशमा केही सुधारका कामहरू पनि भए। यो कथा एकैपटक षड्यन्त्र, महत्वाकांक्षा र इतिहासको गहिरो पाठक हो। राणा शासन केवल एक कालखण्ड होइन।